आफूहरूले पाउनुपर्ने भुक्तानी रकम लामो समयदेखि नपाएको भन्दै दुध उत्पादक किसानहरूले आइतबार दुग्ध विकास संस्थाको कार्यालय अगाडि धरना दिएका छन्। बारम्बार ध्यान आकर्षण गराउँदा पनि सरकारले त्यसको व्यवस्था गरेको भन्दै उनीहरू विरोध स्वरूप धरनामा उत्रिएका हुन्। दुध सडकमा फाल्नुपर्ने परिस्थितिबाट किसानलाई मुक्त गर, दुधको भुक्तानी सोही दिन गर्ने व्यवस्था गर, दुध उत्पादक किसान मार्न पाइँदैन, दुध किसान संस्थान किन सधैँ घाटामा आदि लेखिएको प्लेकार्ड बोकेर उनीहरूले विरोध जनाएका थिए। अखिल नेपाल किसान महासंघको नेतृत्वमा भएको विरोध कार्यक्रममा प्रहरीले हस्तक्षेप समेत गरेको थियो। आन्दोलनरत किसानहरू कार्यालयभित्र छिर्न खोज्दा प्रहरीले रोक्न खोजेपछि केही समय प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भएको थियो। दुग्ध विकास संस्थाले किसानहरूको 90 करोड भन्दा बढी भुक्तानी गर्न बाँकी छ। गत वर्षको फागुनदेखि बक्यौता रकम नपाउँदा दुध उत्पादक किसानहरू मारमा परेका हुन्। तर डीडीसीले भने किसानहरूबाट सङ्कलित दुध बजारमा खपत नभएकाले स्रोत जुटाउन नसकेको दावी गरेको छ। विशेष गरी बर्खाको समयमा दुध उत्पादन तथा सङ्कलन धेरै हुने भएकाले पनि बजारमा माग भन्दा आपूर्ति बढी हुने अवस्था सिर्जना भएको डीडीसीले दावी गरेको छ। यता नेपाल दुग्ध विकास संस्थाका प्रवक्ता नीलकण्ठ गौतमले आफूहरूसँग पर्याप्त मात्रामा दुधको उपलब्धता रहेको भए पनि त्यसको खपत हुन नसक्दा किसानहरूको बक्यौता रकम भुक्तान गर्न नसकेको बताउँछन्। बजारमा निजी डेरी सञ्चालकहरूको पनि बिगबिगी रहेकाले डीडीसीले यस्तो समस्या झेल्नु परेको उनको भनाइरहेको छ।
उहाँहरूको माग भनेको चाहिँ यो भुक्तानी, किसानको भुक्तानी ढिलो भएकै हो। यो ढिलो किन राखियो यत्रो टाइमसम्म चाहिँ हामी 5-6 महिनाको रेन्जमा चाहिँ भुक्तानी ढिलो छ। अहिले भदौको 15 गते गइसक्यो, आज हामी भर्खर चाहिँ फाउनको चाहिँ भुक्तानी गर्दैछौँ भनेपछि त 5-6 महिना त हामी डिले छँदैछौँ। अनि हाम्रो डे टु डे दुध लाने, तपाईँहरू डे टु डे बेच्ने, क्यास बनाउने, हामीलाई चाहिँ नदिने भन्ने उहाँहरूको कुराहरू छ। यो पैसा कहाँ चलाउनु भयो भन्ने उहाँहरूको कुरा छ। तर हामीले चलाएको काहीँ पनि छैन। उहाँ त्यो यो चाहिँ त्यतिखेर दुध उहाँले एउटा किसानले अहिले 1 लिटर दिन्छ भने त्यतिखेर 10 लिटर दिन्थे। अहिले त्यो 10 लिटर दिने दुधमा 1 लिटर बजारमा खर्च हो भने 9 लिटर त उहाँहरूको दुध चाहिँ के भइरहेछ, मौजात रहेर हामीले प्रोडक्ट बनाएर राखेको छ नि त, स्टोरमा छ नि त त्यो चिजहरू।
देशभरिबाट विभिन्न 45वटा जिल्लाहरूबाट सम्बन्धित क्षेत्रको दुग्ध संस्था सहकारी हुँदै डीडीसीसम्म दुग्ध सङ्कलन भएर आउने गर्छ। भारतबाट अवैध रूपमा भित्रिने दुधका कारण नेपाली दुध उत्पादक किसानहरू भने प्रत्यक्ष मारमा पर्ने गरेको गुनासो पनि बेला बेला आउने गर्छ। सरकारको उचित नियमन र निगरानी नहुँदा स्थानीय उत्पादन छायामा पर्ने गरेको गुनासाहरू समेत आउने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।